नमस्कार, मेरो युट्युब च्यानल ज्योतिषी रिसराममा खनालमा यहाँहरूलाई स्वागत छ। आजको विषय रहेको छ के कसरी भाग्यलाई चम्काउन सकिन्छ, भाग्यलाई चम्काउने उपाय के हो, कुन कारणले हाम्रो भाग्यमा विघ्न बाधा आएको हुन्छ, यो कुरा जानकारी गराउन गइरहेको छु। यदि अहिलेसम्म भाग्य चम्काउने उपायहरू विभिन्न छन् मान्छेका, हामीले जानेर वा नजानेर केही गल्ती गरेका हुन्छौँ, ती गल्तीका कारणले गर्दा हाम्रो भाग्यमा विघ्न बाधा आएको हुन्छ। यो हामीले भाग्यलाई बनाउनको लागि, बढाउनको लागि, किस्मतलाई राम्रो गराउनको लागि के गर्ने भन्ने कुरा तपाईँलाई जानकारी गराउन गइरहेको छु। अहिलेसम्म यदि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस्, सुरु गर्दैछु। तपाईँले आफ्नो भाग्य बनाउनको लागि के गर्ने र पहिलो उपाय, घरबाट तपाईँ कहिले कतै यात्रा गर्दै हुनुहुन्छ भने अवश्य अरूको छोए पनि नछोए पनि केही फरक पर्दैन, आफ्नी आमा माताको खुट्टा छोएर ढोगेर यात्रा गर्नुहोस्। यात्रा तपाईँको अवश्य सफल हुन्छ। किनभने 9 महिनासम्म तपाईँ गर्भमा रहेर पालिनुभयो, हुर्किनुभयो, आमासँगको कनेक्ट तपाईँको फरकै गर्भबाट रहेको योग हो एउटा। आमा तपाईँकी राम्रै हुनुहुन्छ हुनुहुन्न, आमा गलत व्यवहार छ कि आमा नराम्रो आनीबानी छ कि, त्योसँग सरोकारको विषय नै होइन। तपाईँले मात्रै आमाको खुट्टा छोएर हिँड्नुभयो भने तपाईँको भाग्य चम्किन्छ, राम्रो मात्रै हुने होइन, तपाईँको भाग्य चम्किन्छ। जुन मानिसले आमाको बढी सेवा गर्न सक्छ ऊ भाग्यमानी व्यक्ति हो। उसले संसारमा यो जुनीमा नभएर आउने धेरै जुनीसम्म पनि उसले जीवनमा दुःख कष्ट भोग्न पर्दैन, उसका विभिन्न पाप कर्महरू पनि कटिन्छन्। अर्को कुरा रहेको छ, दोस्रो नम्बरको पोइन्ट तपाईँलाई आज जानकारी गराउँदैछु। यदि कुनै कार्य गर्दै हुनुहुन्छ, काममा सफलता भइरहेको छैन, कुनै यसको अर्थ तपाईँलाई कुनै पितृदोष भएको हुनसक्छ है। पितृदोषका कारणले गर्दा कुनै कार्यमा विघ्न बाधा भएको हुनसक्छ। यसको लागि तुरुन्तै के काम गर्न सक्नुहुन्छ भने, यदि काम सजिलै हुने काम पनि नहुने, काममा विघ्न बाधा आइराख्ने, अडचन हुने, व्यापार व्यवसाय चल्दै नचल्ने यस्तो कन्डिसन छ भने पितृदोषको समस्या समाधानतिर लाग्नुहोस्। यसको लागि तपाईँको जो मृत आत्मा मरिसक्नुभयो नि, बुवा हजुरबुवा, तपाईँको बुवाहरू जो जसले हेर्दै हुनुहुन्छ, तपाईँको यदि बुवा हुनुहुन्न भने अथवा आमा हुनुहुन्न भने उहाँको नाममा श्राद्ध पक्षको औँसी तिथिमा उहाँले के खान मन पराउनुहुन्थ्यो, उहाँले के लाउन मन पराउनुहुन्थ्यो, त्यो वस्तुहरू तुरुन्तै जुटाउनुहोस्। त्यसपछि त्यो वस्तुलाई जरुरतमन्द व्यक्तिलाई दान गर्नुहोस्, कुनै दुखी दरिद्रीलाई दान गर्नुहोस्। त्यसले तपाईँको कल्याण छिट्टै हुन्छ। विभिन्न उपायहरू रहेका छन्। आज म तपाईँलाई केही उपायहरूको बारेमा बताउँदैछु, जुन कष्टबाट तपाईँलाई एउटा गलत वेबाट राइट वे भन्छ यसलाई, राइट वेतिर तपाईँलाई सही बाटोतिर तपाईँलाई म हिँडाउने प्रयास छ, ताकि भौतारिरहन नपरोस् कि आफू तपाईँको कुनै काम कारबारहरू रोकिएर डिस्टर्बेड भएर तपाईँलाई सताइन नपरोस्। त्यस्तै अर्को नम्बरको उपाय छ, साधु सन्तको सेवा गर्नुहोस्। यदि तपाईँको कार्यक्षेत्रमा विघ्न बाधाहरू, अडचनहरू, विघ्न बाधाहरू आइरहेको छ भने तत्काल कार्यस्थलमा रहेर वा नरहेर होस्, तपाईँ रेस्ट नै गर्नुभएको छ, खाली हुनुहुन्छ भने, हुन त यो कलियुगमा ओरिजिनल साधु सन्तहरू पाउन निकै गाह्रो छ, तर तपाईँले आफ्नो जीवनमा ओरिजिनल साधु सन्त भेटाउनु भयो र उहाँहरूको सेवा गर्न थाल्नुभयो भने तपाईँको जीवनमा चमत्कार लाभ हुन्छ। योभन्दा ठुलो लाभ तपाईँको जीवनमा संसारमा कहिले पनि हुँदैन। ओरिजिनल साधु सन्त भेटाउनु सक्नुभयो भने, साधु सन्त गरिब छन् कि धनी छन् कि राम्रो वस्त्र लगाएका छन् कि छैनन् भन्ने मूल्याङ्कन गर्न थाल्नुभयो भने तपाईँ गलत हो। साधु सन्त हुनुहुन्छ कि हुनुहुन्न, वास्तविक साधु सन्त हो कि होइन भन्ने कुरा मूल्याङ्कन गर्न सक्नुभयो भने तपाईँले भगवानलाई भेटाउनुभयो।
अर्जिनल साधु सन्तलाई भेटाउन सक्नुभयो र उहाँहरूको सेवा गर्नुभयो भने तपाईले भगवानको सेवा गरेसर तपाईको जीवन चमत्कार हुन्छ। मान्नुहोस् तपाईले भगवान नै भेटाउनुभयो। साधु सन्तको सेवा गर्नु, गेरु वस्त्रधारी अथवा पहेँलो वस्त्र लगाएका कुनै साधु सन्त महात्माहरूको तपाई अर्जिनल साधु सन्त हुनुहुन्छ र उहाँको सेवा गर्न सक्नुभयो भने, केही समय उहाँको सेवा पानीमा लाग्न सक्नुभयो भने जीवन सामान्य गतिबाट होइन चमत्कार फाइदामा जान्छ। अर्को कुरा, आफ्नो भाग्य बिग्रिने कारण भनेको अर्को गुरुलाई तडपाएर पनि हो। साधु सन्त महात्मा कुनै सज्जनलाई तडपाएर पनि तपाईँको भाग्यमा ठेस पुगेको हुन्छ। तपाईँलाई के लाग्छ भने मैले कसैलाई दुःख दिएको छैन र मेरो भाग्यमा खोट पर्यो, कोही मान्छेले दुःख दिइरहेका छन्, अर्कालाई मारिरहेका छन्, हजारौँ मान्छे मारे तर तिनले सुख पाइरहेका छन् भन्ने सोच्नु होला, होइन। कारण के हो तपाईँलाई म थाहा दिन्छु। जसले पूर्वजन्ममा नराम्रो राम्रो काम गरेका थियो नि र यो जुनीमा नराम्रो गरिरहेछ नि, अब पूर्वजन्मको सङ्कलित राम्रो फल त उसले भोग्नै छ नि त, त्यस कारणले गर्दा त्यसले खान पाइरहेछ अथवा उसले गलत काम गर्दा पनि राम्रो भइरहेछ। अब हेर्नुहोस्, तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, फल चाहिँ उल्टो लगाइरहेछ भन्ने बुझ्नुहुन्छ भने यही हो कि तपाईँ अब आउने जुनीको लागि तयार गर्दै हुनुहुन्छ, यो जीवन पछिको जुनीको लागि तयार गर्दै हुनुहुन्छ। केही हिस्सा भने तपाईँले अहिले नै पाउनुहुन्छ, यही जुनीमा यही समयमा प्राप्त गर्नुहुन्छ। ढुक्क हुनुहोस्। जसले गलत काम गरेर यो जुनी अगाडि बढिरहेका छन् नि, अन्तत्वगत्ता तिनीहरूको राम्रो चाहिँ जाँदैन, ढुक्क हुनुहोस्। त्यस कारणले गर्दा कसैको श्राप नबोक्नुहोला कहिले पनि। साधु सन्त महात्माहरूलाई कहिल्यै अपमानित नगर्नुहोला, कहिल्यै नरिसाउनुहोला, कहिल्यै झगडा नगर्नुहोला। मैले यहाँनिर नक्कली साधु सन्तको कुरा चाहिँ गरेको होइन है। अर्को विषय वस्तु रहेको छ पिता। पिताको आज्ञाकारी बन्नुहोस्, जीवन सफल हुन्छ। पिताको आज्ञाकारी बन्नुहोस्, जीवन सफल हुन्छ। यो कुरा सुनिरहँदा तपाईहरुलाई एउटा याद आउनुपर्छ। दशरथका छोरा राजा, दशरथका छोरा राम, दशरथजीले भन्नुभयो तिमी वनवास जाऊ भन्दा राम चाहिँ वनवास हिँड्नुभयो। राजगद्दी त्याग गरेर त्यत्रो सम्पत्ति छोडेर बुवाको आज्ञा मान्नको लागि वनवास जाँदा मैले उदाहरण दिन खोजेको, हेर्नुहोस् त, 14 वर्षसम्म कन्दमूल खाएर बाँचेको व्यक्ति, उहाँलाई आज हामीले भगवान मानेर पूजा गरिरहेका छौँ। 14 वर्षसम्म वनवास गएका व्यक्तिलाई हामीले भगवान मानेर पूजा गरेका छौँ। त्यस्तै किन उहाँ वनवास जानुभयो भन्दा बुवाले चाहिँ उहाँलाई वनवास पठाउनु भएको थियो। बुवाले आज्ञा दिनुभयो वनवास जा, कति कष्ट भयो होला। आज हामीलाई बुवाले भन्नुभयो कि त आज भोकै बस, सक्नुहुन्छ? सक्नुहुन्न। बुवाले भन्नुभयो आज भोकै बस्न, म भोकै बस्न सक्छु भनेर के तपाईँ भोकै बस्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यस कारणले गर्दा विशेष गरेर के बुझ्नु होला भने मैले तपाईँलाई पोइन्टेड रूपमा बताएको छु, माताको सेवा गर्नुहोस्, पिताको सेवा गर्नुहोस्, त्यस्तै गुरुको सेवा गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। तपाईँको मेमोरीमा केही भएको ह्याङ रहेछ भने पनि यो पनि साफ हुन्छ। त्यस बाहेक गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा पनि छ, त्यो के हो अनुमान लाउन थाल्नुहोस्। त्यो हो गौ सेवा। जुन व्यक्तिले गौ सेवा गर्छ नि, जुन व्यक्तिले गौ सेवा गर्छ नि, उसको भाग्य चम्किन्छ। कारण के हो तपाईलाई म स्पष्ट पार्न गइरहेको छु। गाईको सेवा गर्दा हामीले सबै देवी देवताको सेवा गर्न सक्छौँ। यानि कि 33 कोटी देवताको निवास बस्ने स्थान भनेको गौमा हो, गाई मातामा। गाई मातामा सबै देवी देवता बस्ने कारणले गर्दा गाईको सेवा गर्न सक्नुभयो भने सबै देवी देवता यसै प्रसन्न। हेर्नुहोस् त कति राम्रो कुरा छ। एउटा गाईको राम्रोसँग सेवा गर्न सक्नुभयो भने सबै भगवान प्रसन्न। त्यस कारणले गर्दा गौ सेवा गर्न नछोड्नुहोस्। मैले भनेका कामहरू गर्नुहोस्, तपाईँको भाग्य चम्कन्छ। आज नभए भोलि, भोलि नभए पर्सि। सर्टकटमा भन्दा गौमाताको सेवा गर्नु, माता पिता र गुरुको आज्ञा मान्नु, जीवन चमत्कार हुन्छ। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनाल? हेर्दै जानुहोला। हस्त, धन्यवाद।